अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए र बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनुभयो अनि पृथ्वीको कटनी भयो।
स्वर्गले आज एउटा नयाँ मोहर खोलेछ। साधारण शिरमाथि अभिषेकको बोली बोलेछ। स्वर्गले हेर नयाँ सेना खडा गरेछ। अन्तिम कटनीको चर्को बिगुल फुकेछ। स्वर्गले आज एउटा नयाँ मोहर खोलेछ। साधारण शिरमाथि अभिषेकको बोली बोलेछ। स्वर्गले हेर नयाँ सेना खडा गरेछ। अन्तिम कटनीको चर्को बिगुल फुकेछ। हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। अन्धकारले ढाकेको छ मानिसको हृदयलाई, बन्धनभित्र पारेको छ पापैभित्र अल्झाइ। अन्धकारले ढाकेको छ मानिसको हृदयलाई, बन्धनभित्र पारेको छ पापैभित्र अल्झाइ। छुटकारा दिई फर्काइ ल्याउन चुन्नुभयो मलाई। ओ, छुटकारा दिई फर्काइ ल्याउन चुन्नुभयो मलाई। जित हाम्रै छ, हेर शत्रु भाग्दैछ। जित हाम्रै छ, हेर शत्रु